बाघको छालामा स्यालको रजाइँ गरे जस्तै जनताले सिटामोल नपाएर ज्यान गुमाइरहँदा, दिशा पातलो लाग्दा र सामान्य रुगाखोकी लाग्दा समेत राज्य कोष उडाएर विदेश सैर गर्ने भिआइपी नेताहरूको करतुत अन्तत पर्दाफास भएको छ। राज्यको ढुकुटीमाथि लामो समयदेखि ब्रह्मलुट मचाउँदै आएका एमाले अध्यक्ष केपी शर्मा ओली सहितका उच्च पदस्थ नेताहरूमाथि कानुनी डण्डा बज्ने निश्चित भएपछि उनीहरू हताश र छाँगाबाट खसे जस्तै भएका छन्। अख्तियारको कडा छानबिन र सम्भावित जेल यात्राबाट जोगिन ओलीले आफू प्रधानमन्त्री हुँदा गैर कानुनी रूपमा कुम्ल्याएको 3 करोड 90 लाख रुपियाँ कुदेर राज्यकोषमा फिर्ता गरेका छन्। आफ्नो गल्ती लुकाउन र पाप पखाल्न एमाले पार्टी मार्फत हतार हतार यो रकम बुझाइएको स्रोतको दावी छ। कसले कति लुटेका थिए जनताको कर? जनताको रगत र पसिनाबाट उठेको करमाथि कसरी मोजमस्ती भइरहेको थियो भन्ने कुरा फिर्ता गरिएको यो विवरणले स्पष्ट पार्छ। केपी शर्मा ओली एमाले अध्यक्ष रु 2 करोड 39 लाख, झलनाथ खनाल पूर्व प्रधानमन्त्री रु 81 लाख, रामवरण यादव पूर्व राष्ट्रपति रु 70 लाख। यी तिनै भिआइपी हुन् जसले स्वदेशको स्वास्थ्य प्रणालीलाई लत्याउँदै सामान्य उपचारका लागि पनि विदेशको महँगा अस्पताल चहारेर राज्यको ढाड सेक्ने काम गरे। पैसा फिर्ता गरेकै भरमा चोरलाई चौतारो दिन मिल्छ। अख्तियारभित्रकै केही भ्रष्ट मतियारको सेटिङमा मुद्दा चल्नु अगावै रकम फिर्ता गराएर कारवाहीबाट उन्मुक्ति दिने प्रपञ्च रचिएको आशंका गरिएको छ। यसअघि बालुवाटारको सरकारी जग्गा हडप्ने एमाले नेता विष्णु पौडेल र सर्वोच्चका न्यायाधीश कुमार रेग्मीलाई पनि जग्गा फिर्ता गरेकै भरमा मुद्दा नलगाई पानीमाथिको ओभानो बनाइएको थियो। अहिले ओलीको हकमा पनि अख्तियार प्रमुख प्रेम राईले पनि पुरानो प्रपञ्च दोहोर्याउन खोजिरहेका छन्। तर प्रशासनिक विज्ञ र आम जनताको एउटै आक्रोश छ, चोरी गरेको धन पक्राउ पर्ने डरले फिर्ता गर्दैमा चोर साधु बन्न सक्दैन। अपराध गरिसकेपछि रकम फिर्ताकै आधारमा उन्मुक्ति दिनु कानुनी राज्यको उपहास हो। यी नाइकेहरूले कसरी कानुनको धज्जी उडाएका थिए भन्ने प्रमाण जनस्वास्थ्य ऐन 2075 को दफा 30 ले बोल्छ। उक्त ऐनमा स्पष्ट भनिएको छ, प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई विदेश उपचार गर्नुपर्ने भएमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन। यति स्पष्ट कानुन हुँदाहुँदै पनि तत्कालीन प्रधानमन्त्री शक्तिको दुरुपयोग गर्दै करोडौँको चेक काटेका थिए। तत्कालीन मुख्य सचिव एकनारायण अर्यालको पालामा गठित छानबिन समितिले समेत यो भुक्तानीलाई पूर्णतः गैरकानुनी र गलत ठहर गरिसकेको छ।